गुन्डागर्दी शैलीमा आएर पाइन्छ के? महानगरपालिका हामी जनताको होइन? हामीले भोट दिएर जिताइदिएको होइन? हाम्रो जनताले दिएको करबाट चलेको होइन महानगरपालिका?
नेपाल सरकारले यो मोही तपाईँ होइन, मोही नै अधिग्रहण गर्न हुन्छ, मोही नै हाम्रो ऊ हुन्छ भने हामी छोडिदिन्छौँ। हामीलाई किन यो व्यवसाय यहाँबाट हामीले पेट पाल्नु छैन नि।
हामी मै हो, भोगचलन गर्न पाउनुपर्छ भन्ने माग्न जाने होइन, कसैको हात जोडेर गुहार्न जाने होइन हामी। यो हाम्रो अधिकार हो।
एक पक्षले जहिले पनि यो भाडा लिएको हो, लिजमा दिएको हो तपाईँहरूलाई भन्ने कुरो जनमानसमा फैलाइएको छ, त्यो कुरो होइन। यो सहयोग सम्झौता, त्यो यहाँलाई चाहिन्छ भने सम्झौता कपी पनि हामी उपलब्ध गराउँला यहाँ।
ल गौशालाले पनि पशुपति विकास कोषको केही आय छैन, सुरुमा गठन भएको थियो, ल सहयोग गर्नुहोस् भनेर सहयोग स्वरूप 51,000 रुपियाँ दिएको, हामी कुनै भाडा दिएको होइन। कुनै पनि प्रमाण आफैले बनाएर बन्दैन। 21 सालको नापी फिल्ड बुक हामीले बनाउन मिल्छ, 44 सालको नापी फिल्ड बुक हामीले बनाउन मिल्छ। 44 सालमा यो पशुपति विकास कोष त 44 सालमा गठन भएको, 44 सालमा गठन हुनुभन्दा अगाडि यो जग्गा पशुपति विकास कोष होइन, पहिला यो गुठी संस्थानको जग्गा हो। हाम्रै गुठी संस्थानको जुन जग्गा हामी मोही भएको प्रमाण छ, त्यो प्रमाण देखाएर उहाँहरूले पशुपति विकास कोष अन्तर्गत जग्गा ल्याउनु भएको हो। र पशुपति यो गौशाला धर्मशाला, गौशाला चोक, यो गौशाला चोक किन गौशाला चोक भनिन्छ? यो गौशालाले गर्दा गौशाला चोक भनिन्छ। यो ऐतिहासिक हो। यो ऐतिहासिक कुरालाई अहिले आएर मेटाउनु मिल्दैन, पाइँदैन। कानुनी राज्यमा कानुनको परिपालना गर्नुपर्छ। हाम्रो अध्यक्षजीले भन्नुभयो कानुन हामी मान्छौँ, तर कानुन अन्तिम किनारा हुनुपर्छ, फैसला अन्तिम हुनुपर्छ। जिल्ला अदालतले कुनै कुनै फैसला चाहिँ गरिदिएपछि त्यो अन्तिम होइन, त्यसको पुनःपाठ आएर त्यसलाई चाहिँ हामीले पुनरावेदन गर्न पाउने अधिकार छ। पुनरावेदन गइसकेपछि फेरि सर्वोच्च जाने अधिकार छ। यो सबै अन्तिम मुद्दा अन्तिम भइसकेपछि हाम्रो ठहर्दैन, हामीले पाउँदैन, मिल्दैन भने हामी कुनै जोर जबरजस्ती गर्नेवाला छैन। तर के भने कानुनी राज्यमा कानुनी चाहिँ कानुनको अन्तिम नभएसम्म, फैसला अन्तिम नभएसम्म यसरी जोर जबरजस्ती यो बिदाको समय पारेर अदालत 15 दिन बन्द भएको अवस्था गरेर अनि यहाँ चाहिँ जबरजस्ती तरिकाले हटाउने यो तरिका चाहिँ कानुनी सम्मत भएन। हाम्रो कानुनी अधिकार हनन भएको हामीले महसुस गरेका छौँ। हाम्रो पुरै मारवाडी समाज चाहिँ यसमा दुखी छौँ हामी। यो चाहिँ एकदमै हामीमाथि अन्याय भइरहेछ। यो न्याय पाउनलाई हामी तपाईँहरू मिडिया साथीहरूलाई अनुरोध गर्दछौँ। र अर्को कुरा, 4 दशकदेखि न्यून कोडीको मूल्यमा भन्ने, हामीले त तिर्नै पर्दैन त्यो पैसा। हामी त त्यो एउटा सम्झौता रिक्वेस्ट गरेको आधारमा ल गौशालाले पनि पशुपति विकास कोषको केही आय छैन, सुरुमा गठन भएको थियो, ल सहयोग गर्नुहोस् भनेर सहयोग स्वरूप 51,000 रुपियाँ दिएको, हामी कुनै भाडा दिएको होइन, कुनै भाडा सम्झौता होइन। र त्यो हाम्रो अध्यक्षज्यूले सर्वोच्चसम्म फाइनल भइसकेको थियो। दुवै संस्थाले सहयोग स्वरूप सहयोग गर्न पाउने अधिकार छ, त्यसको सम्झौता गर्न पाउने छ। त्यही बमोजिम हाम्रो सम्झौता भएको हो। त्यो सम्झौतामा हामी दुवै पक्षको सहमति भयो भने हामी जति पनि गर्न सक्छौँ, किन गर्न सक्दैनौँ? हामीले पटक पटक भनेका थियौँ, हामीले मारवाडी समाजलाई तपाईँ यो 51,000 दिएन यस्तो उस्तो भनेर नाना थरी कुरा गर्नुहुन्छ। तपाईँहरू मारवाडी समाजलाई यो पशुपति क्षेत्रमा के सेवा गर्नु पर्यो, के बनाउनु पर्यो भनेर हामीले भनेका थियौँ। ल क्रियापुत्री भवन बनाउने जिम्मा दिनुहोस्, हामीले यहाँ निःशुल्क भोजन गराउने जिम्मा दिनुहोस्, तपाईँले कस्तो सेवा हामीलाई जिम्मा दिनुहुन्छ त्यो सेवा गर्छ मारवाडी समाज तयार छ। प्रपोजल दिनुहोस्। सेवा होइन, सेवा पर्दैन, तपाईँहरूले सेवा गर्नु पर्दैन, तपाईँहरूले सेवा गर्नु पर्दैन। त्यो तपाईँहरूले यसलाई हामीलाई कति पैसा दिनुहुन्छ त्यो मात्रै भन्नुहोस् भन्नु, त्यस्तो खालको कुरा मात्रै गर्ने हो। त्यसमा चाहिँ हामीले एकदमै दुखित भएका छौँ। यसमा थप तपाईँहरूले केही भन्नुहुनेछ भने त्यसको जवाब हामी दिनेछौँ। कानुनको भएको देशमा न्याय हामी पाउँछौँ, तर न्याय अन्तिम हुनुपर्छ। त्यो यसो छ, जिल्ला अदालतले कुनै पनि फैसला यहाँहरूलाई थाहा छ, जिल्ला अदालतले गरेको, सुरु अदालतले गरेको फैसला कहिले पनि अन्तिम हुँदैन। त्यो पूर्ण पाठ आइसकेपछि त्यसमा तल लेखेको हुन्छ, उक्त फैसला उप चित्त नबुझे 35 दिनभित्र पुनरावेदन गर्न जानु। त्यो पुनरावेदन गर्न पाउने अधिकार सुरक्षित छ। पुनरावेदन गरिसकेपछि पनि न्यायालयले प्रमाणित गरेपछि पनि ठहर्दैन भने त्यसमा पछि हामीले न्याय पाएको छैन भनेर हामी मान्दैनौँ, न्याय पाएको हामी मान्दैनौँ। हामीले जहिले त्यो अन्तिम भइसकेपछि न्यायालयले न्याय दिएको हो, त्यो हामी स्वीकार्छौँ। न्यायालयले न्याय दिएकोलाई पनि नस्वीकार्ने त कुरै आउँदैन। कानुनी राज्यमा हामीले स्वीकार्नेछौँ। धन्यवाद।
यो मूल कुरो के छ भने हामी मोही हो, यो प्रमाण हामीले कहिले पनि, किनभने मोही हामी छौँ त म प्रमोद कुमार अग्रवाल हुँ भन्ने प्रमाणित गर्नलाई मलाई कसैले तपाईँले भन्नु होइन तपाईँ प्रमोद अग्रवाल होइन अनि पो अड्डादार जाने हो। त यो अवस्थामा के थियो भने हामीले कहिले पनि हामी मोही हौँ त्यसको मुद्दा मामलामा हामी प्रमाणित गर्न हामी हौँ, डकुमेन्ट छ सबै हामीसँग। पशुपति विकास कोषलाई हामी बाली बुझाइरहेको अवस्था छ, 81 पासी मोहीले बाली बुझाउने, अरू मोहीलाई जुन व्यवहार अरू मोहीको जस्तो अधिकार छ त्यो अधिकार सायद हाम्रो पनि हुनुपर्दछ, हाम्रो भनाइ त्यही हो। अब यो 60/2/12 को सम्झौता भनेको 60/2/12मा मारवाडी सेवा समिति र पशुपति विकास कोषमा दुईजना मिलेर एउटा सम्झौता गरेको अवस्था हो। सम्झौता के त? सहयोग सम्झौता, सहयोग दिने। त्यो सम्झौता उप तत्काल त्यति बेला पनि विवाद हुँदाखेरि त्यो उसमा विशेष अदालत हुँदै सर्वोच्च सम्मानको फैसला छ, यो सम्झौता ठिक हो, दुवै संस्था हो, दुवै संस्था एकअर्का संस्थाले एकअर्कालाई सहयोग गर्न दिन लिन पाउने अधिकार छ, गर्न सकिन्छ। र यो सम्झौतामा केही पुनर्मूल्याङ्कन गर्नुपर्ने दुवै पक्ष बसेर सम्झौतालाई पुनर्मूल्याङ्कन गर्न सकिन्छ। सम्झौता भङ्ग गर्ने पनि अवस्था रहेमा सम्झौताको केही कुराहरू मनन नभएमा पूर्व सूचना दिई सम्झौता भङ्ग गर्ने। सम्झौता कुनै हाम्रो सम्पत्तिमा मोही हकको सम्झौता होइन, त्यो यहाँहरूलाई म क्लियर गर्न अनुरोध गरेँ। यो मोहीलाई मोही हो भनेर सम्झौता होइन, हामी यो जग्गा लिजमा लिएको भन्ने होइन। एक पक्षले जहिले पनि यो भाडा लिएको हो, लिजमा दिएको हो तपाईँहरूलाई भन्ने कुरो जनमानसमा फैलाइएको छ, त्यो कुरो होइन। यो सहयोग सम्झौता, त्यो यहाँलाई चाहिन्छ भने सम्झौता कपी पनि हामी उपलब्ध गराउँला यहाँ साथीहरूलाई, यहाँहरूलाई। यो सम्झौतामा स्पष्ट लेखिया छ, यो सम्झौताभन्दा पहिला एक आपसले गौशालाले तिरी तिरी आएको, पशुपति विकास कोषले बुझिआएको लिने दिने गरिरहने, थप यो लिने दिने स्पष्ट रूपमा लेखिएको अवस्था रहेको छ। खालि उहाँहरूले जहिले पनि हामीलाई यो सम्झौता भङ्ग भयो, सम्झौता अनुसार तपाईँहरूलाई लिजमा दिएको छ के 1997 सालदेखि हामी सञ्चालित पशुपति विकास कोषको जन्मभन्दा पहिला 2021 सालमा को नापी फिल्ड बुकमा हामी मोही हौँ, पशुपति गौशाला मोही रहेको अवस्था छ। साथै विभिन्न समयहरूमा पशुपति विकास कोष गुठी संस्थानको सिफारिसमा यी संरचनाहरू कतिपय संरचनाहरूमा नगरपालिका गठन भएपछि नगरपालिकासँग संरचना निर्माणको इजाजत लिएको अवस्था छ। गुठी पशुपति विकास कोषकै सिफारिसमा जुन एउटा मोहीले लिनुपर्ने हो, मोहीले जग्गामा केही गर्दाखेरि सिफारिस लिने हो पर्छ, त्यो सिफारिस लिएको अवस्था रहेको ती कुराहरू बुझ बुझाएपछि कसको के लाग्छ हाम्रो भनाइ थियो। हामी कहिले पनि यहाँहरूलाई, समाजलाई, मिडियालाई, जनतालाई अब किन भन्ने हामी सेवा गर्ने हो, सेवा गरिरहेको अवस्था रहेको छ। यति मात्रै भन्नु, यो भ्रम फैलाइएको हो। यो 60/2/12 को सम्झौता खारिज भयो भने अधिकार गयो, अधिकार गयो त सबै मोहीको जानु पर्यो नि, सबै मोहीको जान्छ भने हाम्रो पनि जान्छ भने हामी छोड्न तयार। हामीलाई किन सेवै गर्नुपर्छ यहीँ बसेर भन्ने छैन। हामी केही आय आर्जन गर्दैनौँ, हामी पदाधिकारीहरू हाम्रो समाजको आदमी महानुभावहरू कुनै आएर बैठक भत्ता लिने होइन, यहाँ केही लिने होइन, आफ्नो खल्तीबाट केही दिने हो, यहाँ केही दिने हो, आफ्नो स्वेच्छाले दिने हो। हाम्रो यो पुर्खाहरूले हामीलाई सिकाएको त्यो हामी निरन्तरता दिएको अवस्था रहेको छ। जस्तो अघि नै मैले यहाँहरूलाई निवेदन गरिसकेँ, हाम्रो आगामी कदम भनेकै हामी पीडित भएका छौँ, न्याय पूर्ण न्याय नपाइसकेको अवस्था हो। हामी न्याय माग्न जाने हो, गुहार्ने हो, न्यायालयमा जाने हो। जुन मौलिक हक छ हाम्रो, त्यो मौलिक हकको लागि हामी अगाडि जाने हो। न्याय माग्दा पनि न्याय पाएन भने, अब न्याय पाउँदा पाउँदै पनि न्याय नपाएको अवस्था रह्यो भने अब यो सेवा चाहिएन, नेपाल सरकारले यो मोही तपाईँ होइन, मोही नै अधिग्रहण गर्न हुन्छ, मोही नै हाम्रो ऊ हुन्छ भने हामी छोडिदिन्छौँ। हामीलाई किन यो व्यवसाय यहाँबाट हामीले पेट पाल्नु छैन नि, हामी त सेवा गर्न बसे। अघि नै मैले निवेदन गरेँ यहाँहरूलाई, हामी त सेवा गर्ने बसेका हौँ। न्याय पाइएन भने अब न्याय नै छैन भने देशमा अब कसको के लाग्छ।
जुन हिजो साँझ 5:45 बजेको समयमा, लगभग 5:45 बजेको समयमा 10-12 जना
बाहिर हामी नगरपालिकाबाट हौँ भन्दै एउटा ड्रेसमा महानगरपालिका लेखेको पहेँलो ज्याकेट लगाएका महानुभावहरू आएर उहाँहरूले ल भोलि 10 बजेसम्म यो संरचना खाली गरिदिनु पर्यो, यो पसलहरू खाली गरिदिनु पर्यो भनेरको कारणले हाम्रो कुराहरू राख्नलाई यहाँहरूलाई हामीले बोलाएका हौँ। यो यहाँको जिज्ञासा यो किन त, यो के हो, मूल कुरो के हो, यहाँलाई म त थोरै पृष्ठभूमि बताउन चाहेँ। विक्रम सम्वत 1997 सालदेखि को बेलामा तत्कालीन जुद्ध शमशेरले यो जग्गा मारवाडी समाजका केही महानुभावहरूलाई राखेर बोलाएर यो जग्गामा तपाईँहरूले गौसेवा अनि नन्दीहरू पाल्ने, गौहरू पाल्ने अनि सेवा कार्यहरू गर्ने, तीर्थयात्रीहरूलाई धर्मशाला बनाउनलाई दिएको अवस्था रहेको छ। सुरुमा यहाँ हाम्रो पुर्खाहरूले भनेअनुसार सायद यहाँ दुईवटा कोठा सानसाना कोठाहरू थिए यो जग्गामा। ती कोठाहरूमा शङ्कराचार्यजी आएर बस्दाखेरि उहाँले हाम्रो समाजका हाम्रा पुर्खाहरूलाई बोलाएर यो दुईवटा कोठाले के हुन्छ, तपाईँहरू मारवाडी समाज हो, धर्म पुण्य गर्ने समाज हो, तपाईँहरू यो धर्मशाला यत्रो आराध्य देव, पुरा विश्वको हिन्दूहरूको आराध्य देव पशुपतिनाथमा आउने तीर्थयात्रीलाई दुई कोठाले पुग्दैन, एउटा धर्मशाला पनि बनाउनु पर्यो र यो गौशाला पनि वृद्धि गर्नु पर्यो। यो गौशालाबाट भगवान्लाई दुध पनि पठाउनु पर्यो अभिषेकको लागि। त्यो उहाँको आदेशलाई पालना गर्दै हाम्रो समाजका पुर्खाहरूले यो सबै संरचनाहरू हाम्रो मारवाडी समाजको सहयोगले आफआफ्ना यहाँहरूले देख्न सक्नुहुन्छ। प्रत्येक कोठा कोठामा प्रत्येक ठाउँ ठाउँमा निर्माताको नाउँ लेखिएको अवस्था छ। निर्माताहरूको सहयोगबाट निर्मित यो पुरा संरचना हो। गाई गोठदेखि लिएर यो भवन धर्मशाला सबै संरचना हो। र 2021 सालको नापी फिल्ड बुक नापी सबै पूर्जामा पशुपति गौशाला मोही रहेको अवस्था छ। मोही महलमा जग्गा धनीमा गुठी संस्थान 2021 सालमा जग्गा धनी गुठी संस्थान रहेको थियो। पशुपति विकास कोष 2044 साल कि 2045 सालसँगतिर गठन भएको अवस्था हो। त्योभन्दा पहिलासम्म त्यति बेलाको जुन पनि व्यवस्था थियो कुत बुझ्ने, बाली बापतको कुत बुझ्ने मोहीको, त्यो हामीले बुझाइरहेको अवस्था, ती सबै प्रमाण हामीसँग सुरक्षित छन्, ती सबै प्रमाण छन्। त्यसपछि गठन भएपछि पनि 44 सालको फिल्ड बुक नापीमा पनि मारवाडी पशुपति गौशाला मोही रहेको अवस्था छ। जग्गाधनी पशुपति विकास कोष भएको अवस्था हो। मोहीको पूर्जा हाम्रो नाउँमा रहेको छ। पशुपति यो मारवाडी सेवा समितिद्वारा सञ्चालित गौशाला धर्मशाला पशुपति गौशाला रहेको अवस्था छ। मोही पूर्जामा ती बाली हामीले 81-82 सम्मको बाली पनि बुझाइरहेको अवस्था छ। त्यही बेला त्यही बिचमा 60 सालमा आउँदाखेरि तत्कालीन दुवै पक्षले बसेर ल तपाईँहरूले बाली त बुझाइरहेको अवस्था हो, तर थप सहयोग पनि केही गर्नु पर्यो भनेर एउटा सहमति भएको अवस्था हो। त्यो सहमति अनुसार 10-12 बुँदा राखेर त्यो सहमति गरिएको अवस्था हो। पुरानो बुझाइरहेको यथावत बजाइलिने, बुझाउने र बुझिरहने लेखिएको छ। त्यो सम्झौतामा थप 51,000 रुपियाँ वार्षिक सहयोग स्वरूप प्रदान गर्ने भनेर लेखिएको छ। कुनै भाडा होइन, कुनै करार सम्झौता होइन, त्यो भाडा सम्झौता होइन, कुनै करार सम्झौता होइन। त्यो सम्झौता 60/2/12 को सम्झौता एकाएक एक वर्ष अगाडि मैले डेट उसमा राखेको छु। त्यो मितिमा एकाएक बिना पूर्व सूचना बिना भङ्ग गरिएको अवस्थामा हामीले न्याय माग्न जाँदाखेरि सम्मानित जिल्ला अदालतमा त्यो भङ्ग गर्नु भएन, किनभने त्यो 60/2/12 सम्झौता गर्दाखेरिको अवस्थामा पनि विभिन्न मुद्दाहरू हुँदै सम्मानित सर्वोच्च अदालतसम्मबाट प्रमाणित गरेको सम्झौता हो। त्यो सर्वोच्च अदालतको पूर्ण पाठमा त्यो सम्झौता अक्षरश लेखिएको अवस्था रहेको छ र यो सम्झौता गर्न सकिन्छ भन्ने लेखिएको छ सर्वोच्च अदालतको सर्वोच्चकोमा फैसला। त्यस्तो प्रमाणित सम्झौतालाई बिना सूचना बिना जानकारी एकाएक भङ्ग गरेको अवस्थामा हामी न्याय माग्न गएका हौँ। त्यो सम्झौता भङ्ग गर्न भएन, यो सम्झौता अन्तर्गत चलेकै हो। त्यो सम्झौता कहीँ पनि हामीले न्याय माग्न जाने क्रममा कुनै मोहीको प्रमाण, हामी मोही हो भन्नै परेन नि, हामी त मोही हो नि, त्यो भनिया होइन। खालि त्यो सम्झौता एकाएक दसैँ बिदाको अघिल्लो दिन 16 गते बेलुका 6 बजे मिडियाबाट यहाँहरूको माध्यमबाट हामीले थाहा पायौँ हाम्रो प्रमाण पुगेन सम्झौता भङ्ग गरेको कुरामा। ठिक छ, प्रमाण पुगेन, न्यायालयको त्यही हो भने त जानकारी आउनु पर्यो, प्रतिवादीबाट आउँछ, न्यायालयबाट आउँछ। त्यस उप चित्त नबुझेको खण्डमा 35 दिन मौलिक अधिकार छ हाम्रो, चित्त नबुझेको खण्डमा हामी माथि अर्को निकायमा जाने मौलिक अधिकार रहेको सुरक्षित रहेको अवस्था छ।
त्यही बिचमा यो सबै अधिकार रहँदा रहँदै अझै दसैँको मुखमा तपाईँ हामी सबै दसैँको चाडपर्वमा व्यस्त भएको अवस्थामा, महान दसैँ हिन्दूको महान चाडपर्वको व्यस्त रहेको अवस्थामा एकाएक आतङ्कित पार्ने हिसाबले 4:45 5:45 बजेतिर आएर यसरी आतङ्कित पारिदिन भएन नि। हाम्रो भनाइ यति मात्रै हो। ठिक छ, हाम्रो न्याय, हाम्रो अधिकार पुग्दैन, न्याय लाग्दैन, मोही अरू मोही र हाम्रो पनि मोही खारिज हुन्छ भने जे हुन्छ न्यायालयले अन्तिम किनारा लाग्छ नि, उच्च जाउँला सर्वोच्च जाउँला, अन्तिम किनारा लाग्छ, त्यसपछि जे हुन्छ त्यो हामी सहन तयार छौँ, न्यायालयको सम्मान गर्छौँ। कानुनको राज्य हो, न्यायको राज्य हो, न्याय पाउनु पर्यो। यसरी आतङ्कित पारिदिनु भएन। यो डायलिसिस मसिन छन्, 30वटा डायलिसिस मसिन, 80देखि 90 जनाको डायलिसिस गरिएको अवस्था छ। अहिले बाढीको अवस्थामा नाउँ चलेका हस्पिटलमा पानी छिरेर डायलिसिस नगर्ने अवस्था भएकोमा ती रोगीहरूलाई हामीले यहाँ हाम्रो डायलिसिस फुल रहेको अवस्थामा व्यवस्थापन गरेका छौँ। ती निजी अस्पतालहरूका रोगीहरूलाई यहाँ व्यवस्थापन गरेर सेवा दिएको अवस्था रहेको छ। आज हठात गरेर यो बन्द गरिदिने, डायलिसिस बन्द गरिदिउँ, त्यसको जिम्मेवारी कसले वहन गर्ने? ती रोगीहरूको जिम्मेवारी कसले वहन गर्ने? ल, राज्यलाई चाहिँदैन, महानगरपालिकालाई चाहिँदैन, डायलिसिस नगरून्, यहाँको काठमाडौँको जनतालाई उपचार नपाउन् भने हामीलाई केही छैन, बन्द गरिदिउँ। तर त्यसको जिम्मेवारी लिनु पर्यो नि, ती रोगीको जिम्मेवारी लिनु पर्यो नि। भोलि किदान कान्छित यो ती रोगीको केही दुर्घटनावश केही भइदियो भने हामी वहन गर्ने जिम्मेवारी आउनु पर्यो नि, अगाडि लिखित सूचना दिनु पर्यो नि खाली गर्नलाई। कि कानुनको राज्य होइन यो देश, यत्तिकै चलाउन पाइन्छ? गुन्डागर्दी शैलीमा आएर पाइन्छ? के महानगरपालिका हामी जनताको होइन? हामीले भोट दिएर जिताइदिएको होइन? हाम्रो जनताले दिएको करबाट चलेको होइन महानगरपालिका? त्यसरी गर्न पाइन्छ महानगरपालिकाले मनोमानी ढङ्गले? हाम्रो भनाइ त्यति नै हो। यहाँहरूलाई अनुरोध छ, यहाँहरूले हाम्रो कुरालाई सम्प्रेषण गरिदिउँ। हाम्रो जायज कुरा, हाम्रो भनाइ मात्रै नला, यहाँहरूलाई जायज लागेको कुराहरू सम्प्रेषण गरिदिउँ। हामी मै हो, भोगचलन गर्न पाउनुपर्छ भन्ने माग्न जाने होइन, कसैको हात जोडेर गुहार जान्ने होइन हामी। यो हाम्रो अधिकार हो। 50-5,000 रोप्ने जग्गा आज भगवान् पशुपतिनाथको मोही भएको अवस्था छ, यो मालकोट कचहरीको अवस्था छ। हामी त यहाँ शुद्ध मानवीय सेवा गरेको अवस्था छ। ती संरचनामध्ये कति संरचनामा कति ठुलो व्यापारिक प्रयोजनले प्रयोग भएको छ, कतिको मिसयुजिङ भएको छ, त्यो हेरोस् नि। हामीले यहाँबाट एक सुक्का पैसा पनि लगेको भए कुनै निकायले, कुनै व्यक्तिले त्यो प्रमाणित गरोस् नि त हामीलाई। पशुपति विकास कोषका बेथलीहरूको कुरा गर्ने हो भने अहिले पनि अख्तियारले हेरिरहेको अवस्था रहेको छ। त्यहाँ बिरुवाको काण्ड, बालुवा काण्ड, कति काण्डे काण्डले भरेको, के भगवानको सेवा गर्ने स्थानमा काण्डे काण्डले भर्ने हो? हुन्डी हराएको अवस्था हामी सबैले थाहा भएको अवस्था छ। हामी बोल्या मात्रै होइन, किनभने हाम्रो मारवाडी समाज शुद्ध सेवामूलक समाज हो, सेवामा विश्वास राख्ने समाज हौँ। हामी प्रचारबाजी बोल्नेमा विश्वास राख्दैनौँ। आज बाध्यतावश यहाँहरूलाई बोलाउनु पर्नेको अवस्था छ, यो बोल्नु परेको छ। बनकाली धर्मशाला छ, त्यसको अभिगत हेरौँ यहाँहरूले गएर। मान्छे पोल्ने ठाउँमा अख्तियारले छानबिन गरेको अवस्था रहेको छ। पशुपति विकास कोषको एउटा पानी प्लान्ट छ हाम्रो, यहाँहरूलाई सबैलाई मूल ढोकाको बाहिर हाम्रै समाजको आदर्श निर्माण मन्दिर भन्ने संस्थाले सम्झौता गरेर त्यो पानी प्लान्ट, खाने पानी, शुद्ध पिउने पानी फिल्टर प्लान्ट राखेको अवस्था छ। त्यो फिल्टर प्लान्टको निर्माता आदर्श निर्माण मन्दिरको सानो बोर्डमाथि के कुन नैतिकताले पशुपति विकास कोषले आफ्नो नाउँ राखेको, त्यो स्पष्ट गर्नु पर्यो नि। त्यो नाउँ के पशुपति विकास कोषले बनाएको अवस्था हो? त्यो पशुपति विकास कोषले निर्माण गरेको हो। अहिले त्यसको रेखदेख पशुपति विकास कोषले गरेको हो। एकजनाले आफ्नो इच्छा लाग्यो त्यहाँ बिरुवा रोप्ने आफ्नो बाउको नाउँमा मूल गेटको अगाडि त्यहाँ टेक लाउन पाउने, आफ्नो बाउ आमाको उसमा नाउँले बिरुवा रोपेर टेक लगाएको अवस्था छ मूल गेटमा। हामी सेवा गरेकोमा चाहिँ हाम्रो नाउँ मेटाउने, हामीलाई नाउँ चाहिएको अवस्था पनि नरहेको, तर आज बाध्यतावश बोल्नु परेको अवस्था रहेको छ। हामीले त्यहाँ लास पोल्ने, निःशुल्क लास पोल्ने काम गरेको छ, त्यो हामीले बोलेका छैनौँ। 6000 जना भरिलाई जुन असहाय बेखर्ची आउनुहुन्छ त्यहाँ लास पोल्छौँ हामी। विकास कोषलाई तिर्नुपर्ने तिरो हाम्रो समाजको संस्था आदर्श निर्माण मन्दिरले तिरेको अवस्था छ। त्यहाँ नित्य एक दुईजना नेपाल सरकारको प्रहरी प्रशासनले पनि कति कति बेला लावारिस लासहरू आउँछन् टिचिङ हस्पिटल, वीर हस्पिटल, तिनलाई पनि हाम्रो सहयोगमा त्यहाँ सद्गति गरेको अवस्था छ। के हामी प्रचारबाजी गरेर हिँड्ने, बाजा बजाएर हिँड्नुपर्ने? समाजसेवा गर्नलाई पनि हाम्रो सिद्धान्त त्यो होइन, हामी त्यो गर्दैनौँ। हाम्रो अनुरोध यति मात्रै हो, हामीसँग हाम्रो अधिकार नखोसियोस्, सेवा गर्ने अधिकार नखोसियोस्। अहिले पनि बाढीको यहाँहरूले हेर्न सक्नुहुन्छ, बाढीको आज 300 जनालाई रात लिएर जानेको कुरा थियो रोसीमा, हाम्रो त्यो रात रोकियो, जान पाएनौँ। त्यहाँ मान्छे कुरेर बसिरहेका छन्, रातको लागि पर्खेर बसिरहेका छन्। यति भन्दै धन्यवाद।